नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म बिदुरहरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशको प्रदेश शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह तथा स्थानीय प्रशासन सेवा, शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम जुन भर्खरै मात्रै परिमार्जन भएर लागू भएको छ अथवा मिति 2080 कार्तिक 3 गतेदेखि लागू भएको यो पाठ्यक्रमको बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। यो पाठ्यक्रमलाई डाउनलोड गरेर विस्तृत रूपमा अध्ययन गर्नका लागि यहाँहरूले प्रदेश लोक सेवा आयोगको वेबसाइट अथवा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कबाट यहाँहरूलाई डाउनलोड गरेर सहज रूपमा अध्ययन गर्न सक्नुहुनेछ। म यसलाई यहाँहरूलाई सरसर्ती आजको यो भिडियो सामग्रीमा म यहाँहरूलाई यो पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु। जस अनुसार यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ, जसको भाग 1 मा लिखित परीक्षा अन्तर्गत प्रथम र द्वितीय चरण रहेको छ, जसको 100 100 पूर्णाङ्क रहेको छ। प्रथम चरणको 100 पूर्णाङ्क र द्वितीय चरणको 100 पूर्णाङ्क रहेर गरी कुल जम्मा 200 पूर्णाङ्कको भाग 2 अन्तर्गत अन्तिम चरणमा अन्तर्वार्ता जसको पूर्णाङ्क 30 रहेको छ। यसको लिखित परीक्षा योजना अनुसार लिखित परीक्षाको प्रथम चरणमा यसको प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण रहनेछ, जसको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 र यसको परीक्षा प्रणाली वस्तुगत र वस्तुगत अन्तर्गतका बहुवैकल्पिक प्रश्नहरू रहनेछन् भने सामान्य ज्ञान र बौद्धिक परीक्षण अन्तर्गत 25वटा प्रश्न 2 अङ्कको दरले प्रश्नहरू रहनेछन् भने सेवा सम्बन्धित कार्य अन्तर्गत प्रथम पत्रको सेवा सम्बन्धित कार्य अन्तर्गत 25वटा प्रश्न 2 अङ्कका दरले जम्मा रहनेछ भने यसको कुल परीक्षाको समय 45 मिनट रहने गरी यो परीक्षाको समय तोकिएको छ। यस्तै लिखित परीक्षाको द्वितीय चरण अन्तर्गत द्वितीय पत्रको सेवा सम्बन्धित कार्य अथवा जब बेस्ड नलेजको यसको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, परीक्षा प्रणाली यसको विषयगत अन्तर्गत छोटो उत्तरात्मक प्रश्न र लामो उत्तरात्मक प्रश्न रहनेछन् भने जसको प्रश्न सङ्ख्या र अङ्क छोटो उत्तरात्मक प्रश्नहरू 12वटा 5 अङ्कको दरले रहने र लामो उत्तरात्मक प्रश्न 4वटा प्रश्न 10 अङ्कको दरले रहने र कुल लिखित परीक्षाको समय 2 घण्टा 15 मिनट यसको परीक्षाको समय रहने गरी तोकिएको छ। यस्तै अन्तिम चरणको अन्तर्वार्ता जसको पूर्णाङ्क 30 रहेको छ। यसको अन्तिम चरणको अन्तर्वार्ता पूर्णाङ्क 30, यसको परीक्षा प्रणाली बोर्ड अन्तर्वार्ता हुने गरी तोकिएको छ। यो पाठ्यक्रमलाई हामीले सरसर्ती अध्ययन गर्यौं भने यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा अन्तर्गतको प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरणको अन्तर्वार्ता गरी दुई चरणमा विभाजन गरिएको छ। दोस्रोमा माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम र द्वितीय पत्र अथवा विषयको विषयवस्तु एउटै हुने र अनिवार्य हुनेछ, तर तृतीय पत्र सेवा समूह सम्बन्धी विषय सेवा समूह अनुसार फरक फरक हुनेछ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा छ सोही भाषाको आधारमा नेपाली भाषा वा अङ्ग्रेजी मध्ये कुनै एउटा भाषा हुनेछ, तर विषयवस्तुलाई स्पष्ट पार्नुपर्ने अवस्थामा दुवै भाषा समेत प्रयोग गर्न सकिनेछ। अङ्ग्रेजी भाषा र नेपाली भाषा दुवै भाषालाई प्रयोग गर्न सकिनेछ। चारमा लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा गरिने पनि छैन। छैटौँमा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र वा विषयमा दिए अनुसार हुनेछ। 8 नम्बरमा विषयगत प्रश्न हुने अथवा पत्र अथवा विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यस्तै नम्बर 9 मा यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र वा विषयका विषयवस्तुहरूमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भएका यसरी कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ भनेर उल्लेख गरिएको छ। यस्तै 10औं नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित गराइने व्यवस्था यो पाठ्यक्रमले गरेको छ। यस्तै 11 नम्बरमा लिखित परीक्षाको प्रथम चरणमा पास गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। लिखित परीक्षामा छनौट भएका उम्मेद्वारहरूलाई मात्रै अन्तिम चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। लिखित परीक्षा र अन्तिम चरणको अन्तर्वार्ताको कुल अङ्क अथवा कुल योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ र यो पाठ्यक्रम 2080 कार्तिक 3 गतेदेखि यो नयाँ पाठ्यक्रम परिमार्जित पाठ्यक्रम लागू भएको छ। यो पाठ्यक्रमको विस्तृत अध्ययन यहाँले प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशको वेबसाइटबाट पनि स्लाइड डाउनलोड गर्न सक्नुहुनेछ। यसको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा म राख्नेछु, यहाँबाट यहाँले डाउनलोड गरी विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुनेछ भने म यसलाई यहाँलाई यो भिडियो सामग्रीमा सरस्वती यो पाठ्यक्रमलाई म यहाँ प्रस्तुत गर्नेछु। यस अन्तर्गत प्रथम पत्रको सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण तथा सेवा सम्बन्धी कार्यज्ञान, यसको भाग 1 अन्तर्गत सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण रहेको छ, जसको खण्ड ए मा यसको 15वटा प्रश्न 2 अङ्कको दरले 30 अङ्क रहने छ, जसको पहिलो इकाइमा सामान्य ज्ञान रहेको छ र यसको कुल अङ्कभार 16 अङ्क रहेको छ। पहिलो इकाइको यसको विस्तृतीकरण यहाँले अध्ययन गर्न सक्नुहुनेछ। यस्तै दोस्रो इकाइ अन्तर्गत सार्वजनिक व्यवस्थापन रहेको छ। यो सार्वजनिक व्यवस्थापनको दोस्रो इकाइका लागि 14 अङ्क रहेको छ। यस्तै खण्ड ख अन्तर्गत 10वटा प्रश्न 2 अङ्कको दरले 20 अङ्कको रहनेछ। यस अन्तर्गत सामान्य अभिक्षमता परीक्षण अथवा जनरल एप्टिट्युड टेस्ट रहेको छ। यस अन्तर्गत शाब्दिक अभिक्षमता परीक्षण, सङ्ख्यात्मक अभिक्षमता परीक्षण, अशाब्दिक अभिक्षमता परीक्षण, रुजु गर्ने, निर्देशन अनुसरण गर्ने, यो खण्ड ख अथवा सेक्सन बी अन्तर्गतको 10वटा प्रश्नका लागि यो सामान्य अभिक्षमता परीक्षण रहेको छ। यस्तै भाग 2 अथवा दोस्रो भाग अन्तर्गत सेवा सम्बन्धित कार्य, यसको ए अन्तर्गत 25वटा प्रश्न 2 अङ्कको दरले 50 अङ्कको रहनेछ। यस अन्तर्गत पहिलो इकाइमा नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणाली रहेको छ। यस्तै दोस्रोमा शिक्षा, शिक्षण र मूल्याङ्कन रहेको छ इकाइ 2 मा। यस्तै इकाइ 3 मा शिक्षामा नवीनतम सोच तथा प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरू रहेको छ। चौथो इकाइमा शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रमहरू रहेको छ। इकाइ 5 मा शिक्षा सम्बन्धी कानुनहरू रहेको छ। यो पाठ्यक्रम अन्तर्गत प्रथम पत्रका लागि यथासम्भव निम्नानुसारको यो विस्तृतीकरण अनुसार प्रश्नहरू सोधिने व्यवस्था पाठ्यक्रमले गरेको छ, जस अन्तर्गत भाग 1 को खण्ड ए र बी अन्तर्गतको सामान्य ज्ञान, सामान्य अभिक्षमता परीक्षण र सेवा सम्बन्धित कार्य र ज्ञान यो पहिलो खण्ड र दोस्रो खण्ड भाग 1 र भाग 2 अन्तर्गत रहेको छ र यसको परीक्षा प्रणाली बहुवैकल्पिक प्रश्नहरू रहनेछन्। यसको अङ्कभार सामान्य ज्ञानका लागि 30 अङ्क, जसको 15वटा प्रश्न 2 अङ्कको दरले रहने। त्यस्तै सामान्य अभिक्षमता परीक्षणको अङ्कभार 20 र 10वटा प्रश्न 2 अङ्कका दरले रहने र सेवा सम्बन्धित कार्य र ज्ञानका लागि 50 अङ्कभार, जसको 25वटा प्रश्न 2 अङ्कको दरले कुल 50 अङ्कभार हुने गरी यसरी पाठ्यक्रमले व्यवस्था गरेको छ। यस्तै प्रथम पत्रको भाग 2 अथवा दोस्रो भागका लागि सेवा सम्बन्धी कार्य अथवा ज्ञानको पाठ्यक्रमका इकाइहरूबाट परीक्षामा यथासम्भव देहायअनुसारका प्रश्नहरू सोधिने व्यवस्था गरेको छ, जसको पहिलो इकाइबाट 5वटा प्रश्न, दोस्रो इकाइबाट 6वटा प्रश्न, तेस्रो इकाइबाट 5वटा प्रश्न, चौथो इकाइबाट 5वटा प्रश्न र पाँचौं इकाइबाट 4वटा प्रश्नहरू रहने गरी यसरी यो पाठ्यक्रमको विस्तृतीकरण गरिएको छ। यस्तै दोस्रो पत्र अन्तर्गत सेवा सम्बन्धित कार्य अथवा ज्ञान अन्तर्गत खण्ड क अथवा सेक्सन ए मा जसको अङ्कभार 50 अङ्क रहेको छ, 50 अङ्क अन्तर्गतको पहिलो एकाइमा शिक्षाको परिचय पहिलो इकाइमा रहेको छ, दोस्रोमा मानव वृद्धि तथा विकास रहेको छ, यस्तै तेस्रोमा पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्थाको विकास रहेको छ, यस्तै चौथो इकाइमा सिकाइको अवधारणा रहेको छ। यी विषयवस्तुहरू सम्बन्धी विस्तृत रूपमा अध्ययन गर्नका लागि म यहाँलाई अनुरोध गर्छु, यसै आर्ट अफ टिचिङ युट्युब च्यानलमा धेरै सामग्रीहरू रहेका छन्, जुन अध्ययन सामग्रीहरू र बहुवैकल्पिक नमुना प्रश्नहरू पनि रहेका छन्। ती सामग्रीहरूलाई अध्ययन गरेर यस सम्बन्धी विस्तृत जानकारी राख्न हुनका लागि पनि म अनुरोध गर्छु। यस्तै इकाइ 5 मा सिकाइमा प्रभाव पार्ने तत्त्वहरू रहेको छ भने खण्ड ख को 50 अङ्कको छैटौँ इकाइमा शैक्षिक र शैक्षणिक योजना, यस्तै इकाइ 7 मा शैक्षणिक सामग्री तथा विधिहरू रहेको छ भने आठौँ इकाइमा मूल्याङ्कनको परिचय रहेको छ। यस्तै नौौँ इकाइमा शैक्षिक व्यवस्थापन तथा सुशासन रहेको छ भने इकाइ 10 मा शैक्षिक अनुसन्धान र शिक्षकको पेसागत विकास रहेको छ। यस अन्तर्गत द्वितीय पत्रका लागि सेवा सम्बन्धित कार्य अथवा ज्ञानको खण्ड ए र बी मा 50-50 अङ्कका दरले छोटो प्रश्नहरू 6वटा प्रश्न 5 अङ्कको दरले 30 अङ्कबार, यस्तै खण्ड बी अन्तर्गत 6वटा प्रश्न 5 अङ्कका दरले 30 अङ्कको रहनेछ भने लामो उत्तरात्मक प्रश्न खण्ड ए बाट 2वटा प्रश्न 10 अङ्कको दरले र खण्ड बी बाट 2वटा प्रश्न 10 अङ्कको दरले 20 अङ्कको रहनेछ भने छोटो उत्तरात्मक प्रश्नका लागि पाठ्यक्रमको यो इकाइ अनुसार जस्तै इकाइ 1 मा प्रश्न सङ्ख्या 2, 2 मा 1, 3 मा 1, 4 मा 1, 5 मा 1, छोटो उत्तरात्मक छोटो उत्तरमा छैटौँ इकाइबाट 1, सातौँबाट 1, आठौँबाट 1, नौबाट 1, दसौँबाट 2 र लामो उत्तरात्मक प्रश्न खण्ड ए बाट 2 र खण्ड बी बाट 2वटा प्रश्न रहने गरी यसरी पाठ्यक्रमको विस्तृतीकरण गरिएको छ। हस्, यहाँहरूलाई हार्दिक धन्यवाद र यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै आजको भिडियो सामग्री बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।